थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कार्यक्रम कृषि यन्त्रीकरणबाट म नारायणी थापा। यो कार्यक्रम तपाईँ नेपालको पहिलो कृषि टेलिभिजनमा दैनिक रूपमा हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी गराउँदै आइरहेका छौँ। कार्यक्रममा आज हामी किवी खेती प्रविधिको बारेमा तयार पारिएको जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्नेछौँ। भर्खरै प्रस्तुत गर्यौं किवी खेती प्रविधिको बारेमा तयार पारिएको जानकारीमूलक रिपोर्ट।
दक्षिण पूर्वी चीनको एन्जे भ्यालीमा पाइएको एक बहुउपयोगी फललाई चिनिया भाषामा यान्ताओ भनिन्छ। न्युजिल्यान्डमा यसको महत्व बुझ्दै गएपछि व्यावसायिक रूपमा खेती गर्न सुरु भएको पाइन्छ। यसरी न्युजिल्यान्डमा व्यापक रूपमा खेती हुन थालेपछि सन् 1974मा अन्तर्राष्ट्रिय रूपमा परिचित गराउन किवी फ्रुट्सको नामबाट राष्ट्रिय फलको रूपमा आधिकारिक मान्यता पाएको हो। हाल विश्वमा नै यो फल किवी फलको नामबाट परिचित भएको छ। किवी खेती गर्ने प्रमुख राष्ट्रहरूमा New Zealand, Australia, France, Italy, Chile, Spain, Japan र भारत रहेका छन्। नेपालमा किवी फलको सुरुवातबारे यकिन रूपमा थाहा नभए तापनि हाल काभ्रे, काठमाडौँ, ललितपुर, भक्तपुर, सिन्धुपाल्चोक, इलाम जिल्लाहरूमा व्यावसायिक रूपमा बगैँचा र निजी नर्सरीहरू स्थापना गरी यसको खेती भइरहेको छ। नेपालमा महँगो मूल्य पर्ने फलफूलहरूमध्ये यो फल अग्र स्थानमा पर्छ। नेपालीहरूले भन्दा पनि विदेशीहरूले यो फल बढी रुचाउने गर्दछन्। 6 मिटर दूरीमा रोप्दा प्रतिरोपनी 15 बोट अटाउँछ भने व्यवस्थित बगैँचामा कम्तीमा पनि 10 बोटमा फल लाग्दछ। व्यवस्थित बगैँचामा 5 वर्षदेखि सरदर प्रति बोट 50 केजी फल लाग्न सक्दछ। प्राविधिक रूपमा बिरुवालाई आवश्यक पर्ने सम्पूर्ण विधि पुर्याइएको बगानलाई व्यवस्थित बगैँचा भनिन्छ भने व्यवस्थित र स्थायी रूपमा बगान स्थापना गर्न प्रति रोपनी अनुमानित खर्च रु 1 लाखसम्म लाग्ने गर्दछ। 40 देखि 50 वर्षसम्म लगातार उत्पादन दिने हुँदा लामो समयसम्म फाइदा पाउन सकिन्छ। मानव शरीरको लागि पनि आवश्यक महत्त्वपूर्ण तत्त्वहरू यस फलमा पाइने गर्दछ। धेरै रोगीहरूको उपचारको लागि काम गर्ने र फाइदाजनक भएको अनुसन्धानबाट पनि पुष्टि भएको छ। प्रेसर मुटुका रोगीहरू, मधुमेह, कोलेस्ट्रोल, पेट सम्बन्धीका रोगीहरू, कोलन क्यान्सरका रोगी, दमका रोगीहरूका लागि यो निकै उपयोगी मानिन्छ। किवी फल चिसो हावापानी आवश्यक पर्ने पतझड फलफूल बाली हो। विभिन्न तापक्रम र हावापानीमा हुने किवी फलको जातहरूको विकास भएको छ। धेरैजसो किवी फलको लागि हिउँदे महिनामा 400 देखि 800 घण्टा चिलिङ तापक्रम 7 डिग्री सेन्टिग्रेड भन्दा कम एक महिनासम्म आवश्यक पर्दछ भने किवी फललाई उचाइ अनुसार बगान व्यवस्थापन मिलाउनु पर्दछ। बढी उचाइ हुने क्षेत्र 1600 मिटर भन्दा माथि छाया हुनु हुँदैन र तलको उचाइमा बढी गर्मी हुने हुनाले केही छाया हुनु आवश्यक पर्दछ। उचाइ अनुसार पहाडको मोहडा छनौट गर्नुपर्ने हुन्छ। धेरै उचाइ भएको स्थानमा पूर्वी र दक्षिण मोहडा राम्रो मानिन्छ। कम उचाइको क्षेत्रमा उत्तर पूर्व मोहडा राम्रो हुन्छ भने चिस्यान लामो समयसम्म रहिरहनु पर्दछ। पानी नजम्ने सबै प्रकारको माटोमा यसको खेती गर्न सकिन्छ। जरा धेरै गहिरो नजाने हुनाले खुकुलो माटो, बलौटे दोमट माटो यसको लागि उपयुक्त मानिन्छ। माटोको अम्लीयपना 6 देखि 6.5 सम्मको उपयुक्त मानिन्छ। बढी बलौटे माटो भएमा चाँडै सिँचाइ गर्नुपर्दछ भने बढी चिम्टाइलो माटो भएमा कम्पोस्ट मल धेरै प्रयोग गर्नुपर्दछ। वर्षाको पानीको राम्रो निकासको व्यवस्था मिलाउनु पर्दछ। बहुवर्षीय बिरुवा भएको हुनाले बगैँचा स्थापन गर्नुअघि उपयुक्त बगैँचाको रेखाङ्कन विधि अपनाई छनौट गरिएको जमिनका आधारमा रेखा कोरेर उपयुक्त दूरीमा बिरुवा रोप्नु पर्दछ। बोट उत्तर दक्षिण फैलन सक्ने गरी रेखाङ्कन गरेर बिरुवा रोप्ने व्यवस्था मिलाउनु पर्दछ।
सामान्यतया हेवार्ड जात जस्तो बढी झ्याङ्गिने जातलाई 7 देखि 8 मिटरको दूरीमा रोप्ने र अन्य जातहरूलाई 6 मिटर र एक लाइनदेखि अर्को लाइनको दूरी 5 मिटरसम्म रोप्न सकिन्छ। बिरुवा एक पटक लगाइसकेपछि धेरै वर्षसम्म रहिरहने भएकोले विचार पुर्याएर छनौट गरी स्वस्थ र जातीय शुद्धता रहेको बिरुवा खरिद गर्ने व्यवस्था मिलाउनु पर्दछ। जात खुलेको भाले र पोथी स्पष्ट भएको, स्वस्थ तथा प्रशस्त जरा भएको, राम्रोसँग जोडिएको कलबी बिरुवा छनौट गरेर बगैँचा स्थापना गर्न सकिन्छ। किबीको बगैँचामा जात हेरी सामान्यतया व्यावसायिक खेतीमा परागसेचनको लागि भाले बोट र फल उत्पादनको लागि पोथी बोट आवश्यक पर्ने भएकोले सामान्यतया 1 देखि 8 को अनुपातमा भाले र पोथी बोट बिरुवाको व्यवस्थापन गर्नुपर्दछ। किबी बिरुवा रोप्ने उपयुक्त समय हिउँद पुस महिना हो, तर पोली ब्यागमा उत्पादन गरेको पानीको सुविधा भएमा जहिले पनि यसको बिरुवा रोप्न सकिन्छ। रोप्नुभन्दा 2 महिना पहिले नै खनेर एक डोका गोबर मोल, 5 केजी खरानी, 500 ग्राम हड्डीको धुलो, 200 ग्राम नाइट्रोजन, 100 ग्राम फस्फोरस, 200 ग्राम पोटास राम्रोसँग माटोमा मिसाई 1 फिट उचाइसम्म खाडल पुर्नुपर्छ। खाडल तयार गरेको 1 महिनापछि र जोर्नी नपुरिने गरी बिरुवा रोप्नु पर्दछ। किबी फलको जरा धेरै गहिरो नजाने हुनाले माथिल्लो सतहमा माटो खुकुलो बनाउन समय समयमा गोडमेल गर्नुपर्दछ। गोडमेल गरेर निस्केको झारपातले फेदको वरिपरि छापो हाल्नु राम्रो हुन्छ। उखलेको झारपात छापो हाल्नु पर्दछ। पौष माघ महिनामा बिरुवा सुसुप्त अवस्थामा गएको समयमा मलखाद प्रयोग गर्नु अगाडि खनजोत गर्नुपर्दछ। किबी फलको जरा माथिल्लो सतहमा नै फैलने भएको हुनाले सो ठाउँमा धेरै चिस्यान कायम रहेमा बोटको विकास राम्रो हुन्छ। विशेष वृद्धि विकासको चरणमा सिंचाई अति जरुरी हुन्छ। चिस्यानको अवस्था हेरी अरू बेला बोटमा 10 देखि 15 दिनमा सिंचाई गरी चिस्यान कायम राख्नु पर्दछ। लामो अवधिसम्म रहने फलफूलहरूमध्ये किवी फलको अलग्गै विशेषता छ। अन्य फलफूलहरू जस्तै जरा गहिरो जाँदैन। सतहको 2 फिटसम्मको मात्रै जरा रहने भएकोले सतहको माटो चाँडै सुक्ने र सुक्खाको असर पर्न सक्दछ। यसको व्यवस्थापनको लागि घामको असरको अवस्था देखा पर्ने स्थानहरूमा काटछाँट गर्दा केही मात्रामा पातहरू आउने मुनाहरू राखिदिनुपर्छ, जसले गर्दा फल तथा डाँठ नाङ्गो हुने अवस्था आउन दिँदैन। पात बेरुवा, झुसिल किरा, फड्के किरा आदि किराहरूको प्रकोप यो बिरुवामा देखिने गर्दछ। जरा कुहिने रोग, स्केलेरोटिनिया, क्राउन गल, पातमा थोप्ला देखिने रोग आदि रोगहरूको प्रकोप देखिन्छ।
भर्खरै प्रस्तुत गर्यौं किवी खेती प्रविधिको बारेमा तयार पारिएको जानकारीमूलक रिपोर्ट। भोलि फेरि कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि कार्यक्रम कृषि यान्त्रिकरणबाट म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।